जय मसीह, जय मसीह। तपाईहरु मेरो भेट भएकोमा म खुसी छु। परमेश्वरले तपाईको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। आज हामी अगमवाणीमा पबित्र आत्माको प्रवेश र उहाँको कामको बारेमा हेर्नेछौँ। यस विषयमा आज धेरैले भन्छन् परमेश्वरले मलाई भन्नुभयो, मसँग अगमवाणी छ, तर प्रश्न यो हो, के त्यो साँच्चै पवित्र आत्माबाट आएको हो कि केवल हाम्रो भावना, सोच वा चाहना मनमा आएको हो? दोस्रो पत्रुस 1:21 मा भन्दछ, अगमवाणी मानिसको इच्छाबाट आएको होइन, तर मानिसहरू पवित्र आत्माद्वारा प्रेरित भएर परमेश्वरको तर्फबाट बोल्छ। अगमवाणी के हो त? त्यसो भए अगमवाणी के हो त? धेरैले अगमवाणी भनेको भविष्य बताउनु, नाम, मिति, पैसा भन्नु भनेर बुझ्छन्। तर बाइबल के भन्छ भने पहिलो कोरिन्थी 14:3 मा जतिले अगमवाणी बोल्छन् ती व्यक्तिहरूले चाहिँ मानिसहरूलाई उत्साह, उन्नति, हैन, सान्त्वना दिन्छन्। प्रिय मित्र, पावलले भन्छन् साँचो अगमवाणी मानिसलाई परमेश्वरतर्फ फर्काउँछन्, पश्चातापमा चाहिँ ल्याउँछन्, मण्डलीलाई बोलाउँछन्, हैन, र मण्डलीलाई बलियो बनाउँछन्। आमेन। त्यसो भए पवित्र आत्माको प्रवेश भनेको के हो त? हामी यसलाई बुझौँ। पवित्र आत्माको प्रवेश भनेको आत्माले मानिसलाई नियन्त्रण गर्नु हो, आफ्नो होइन। परमेश्वर इच्छा बोल्नु म होइन, उहाँ देखिनु। इजकिएल 2:2 मा उहाँ मसँग बोल्नुहुन्छ, उहाँ मसँग बोल्नुहुँदा आत्मा म भित्र प्रवेश गर्नुभयो। जसरी पेन्तिकोसको दिनमा जब सबै चेलाहरू प्रेरितहरू प्रार्थना गर्दै थिए, त्यति बेला चाहिँ पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आएपछि सबै प्रत्येकमा चाहिँ बस्नुभयो। अनि सबै मान्छेहरू चाहिँ अन्य भाषामा बोल्न थाले र शक्तिले भरिए। प्रेरितहरूले प्रचार गर्दाखेरि मान्छेहरूको जीवन परिवर्तन भयो, विश्वास गरे, स्वर्गीयको मुक्तिको ढोका खोलिए, हैन। जब पवित्र आत्मा अनि हामीमा आउँछन् त्यहाँदेखि परमेश्वरले चाहिँ मान्छेको जीवनमा चाहिँ काम गर्नुहुन्छ। आमेन। आज सबैजनासँग मोबाइल फोन हुन्छ। मान्नुहोस् मोबाइल नयाँ छ, हैन, ब्याट्री चार्ज फुल छ, सबै यस छ, तर नेटवर्क छैन वा वाइफाई कनेक्ट छैन भने अब भन्नुहोस् कल लाग्छ? लाग्दैन। म्यासेज जान्छ? जान्दैन। म्यासेन्जर चल्छ, भिडियो कल चल्दैन, हैन, फोन लाग्छ? लाग्दैन। इन्टरनेट चल्छ, युट्युब गुगल चल्छ? चल्दैन। किनकि मोबाइल आफैले काम गर्न सक्दैन, नेटवर्क चाहिन्छ, वाइफाई चाहिन्छ। प्रिय मित्र, मानिस मोबाइल हो, हैन, अनि पवित्र आत्मा नेटवर्क वाइफाई जस्तै हो। अगमवाणी, कल, म्यासेज, हैन, पवित्र आत्मा बिना अवस्था आउँछ, तर स्वर्गसँग कनेक्सन हुँदैन। प्रिय मित्र, जब पत्रुस पेन्तिकोसको दिनभन्दा अघितिर पनि धेरै बोले, हैन, चेलाहरू, तर पनि ती दिनहरूमा प्रभु यीशु ख्रीष्टमा चाहिँ विश्वास गरेन, किनभने स्वर्गसँग कनेक्सन चाहिँ पत्रुसको प्रेरितहरूको चाहिँ थिएन। जब पेन्तिकोसको दिन आए, त्यो दिनमा चाहिँ पवित्र आत्मा ओह्राल्नुभयो र बास गर्नुभयो। त्यहाँदेखि चाहिँ स्वर्गीयसँग चाहिँ कनेक्सन, जीवित परमेश्वरसँग कनेक्सन भएको कारणले चाहिँ मान्छेहरूले चाहिँ ऊ पत्रुसको जीवनमा, प्रेरितहरूको जीवनमा चाहिँ, पावलको जीवनमा चाहिँ स्वर्गीय देखे। प्रिय मित्र, जसरी मोबाइलमा चाहिँ हामीले चाहिँ विभिन्न, हैन, भिडियो देख्न सक्छौँ, अनि गुगल म्याप्समा हामीले अमेरिका, हैन, अनि अस्ट्रेलिया, जुनै पनि ठाउँ हामीले देख्न सक्छौँ। त्यस्तै प्रभुका दासहरूले पनि प्रेरितहरूमा स्वर्गीय चाहिँ देखे र उनीहरूले विश्वास गर्ने। आमेन। र एकै दिनमा 3000ले बप्तिस्मा लिन सफल भए। त्यसै गरी पवित्र आत्माले अगमवाणी गर्ने काम, आत्माले भित्रको हृदय तयार गर्नुहुन्छ। प्रिय मित्र, यर्मिया 1:9 परमप्रभुले मेरो मुख छोनुभयो। पवित्र आत्माले घमण्ड हटाउँछ, हृदय शुद्ध गर्नुहुन्छ, आज्ञाकारी बनाउनुहुन्छ, आत्माले सही शब्द दिनुहुन्छ। मत्ती 10:20 बोल्ने तिमी होइनौ, तर तिमी भित्र बोल्नुहुने पिताको आत्मा आउनुहुन्छ, प्रभु यीशुले भन्नुभयो। साँचो अगमवाणीमा शब्द जबरजस्ती निस्किँदैन। साँचो अगमवाणीमा आत्माले समयमै दिन्छ। प्रिय मित्र, ब्रस आफैले चित्र बनाउँदैन, बनाउँछ बनाउँदैन। ब्रस आफैले कलर गर्छ गर्दैन। ब्रस आफैले दाँत ब्रस गर्छ गर्दैन।
कलाकारले चलाउँछ, मान्छेले चलाउँछन्। त्यस्तै मानिस ब्रस हो, पवित्र आत्मा कलाकार हो। पवित्र आत्मा बिना अगमवाणीको खतरा। प्रिय मित्र, यो पनि विचार गर्नुपर्ने हुन्छ। यर्मिया 23:16 तिनीहरूले आफ्नै हृदयको दर्शन बोल्छन्, हैन? कति मान्छेहरू के गर्छन्, आफ्नै हृदयको दर्शन, आफ्नै मनको विचार बोलिरहेको चाहिँ हुन्छन्। झुटो आत्मिकता, डर, भ्रम, मण्डलीमा विभाजन, गुगल म्याप बिना यात्रा गर्दा गलत बाटोमा चाहिँ लान्छ। हामीले पनि गुगल म्यापले चाहिँ नचिनेको ठाउँहरूसम्म चाहिँ हामी चाहिँ जान चाहिँ सकिन्छ। त्यस्तै पवित्र आत्मा बिना अगमवाणी दुर्घटना चाहिँ हुन सक्छन्। प्रिय मित्र, साँचो अगमवाणी कसरी जाँच्ने? पहिलो यूहन्ना 4:1 भन्दछ, आत्माहरूलाई जाँच, के यो बाइबलसँग मिल्छ भनेर चाहिँ हामीले अगमवाणी बोलेको शब्दहरू ती सबै विचार गर्नुपर्छ, मनन गर्नु पर्यो। के यसले येशूलाई महिमा दिन्छन्? के यसले प्रेम र पश्चाताप ल्याउँछ? के अगमवक्ता जीवनमा आत्माको फल छ? गलाती 5:22-23 यी पदहरू चाहिँ को आधारमा चाहिँ हामीले जाँच्नु चाहिँ पर्छन्। आजको मण्डलीको लागि परमेश्वर अझै बोल्नुहुन्छ, तर उहाँ हुस्नुहुन्छ। शुद्ध हृदय, नम्रता, आत्मा, आज्ञाकारी भाँडा। पहिलो दोस्रो तिमोथी 2:21 जो आफूलाई शुद्ध गर्छ ऊ आदरणीय भाँडा चाहिँ हुन्छन् भनेर चाहिँ पावलले भन्छन्। आज आफैलाई सोधौँ, म मोबाइल जस्तै छु कि नेटवर्कसँग जोडिएको छु कि छैन, कि नेटवर्क बिना आवाज निकाल्दैछु, हैन? नेटवर्क बेगर पनि मोबाइलले आवाज निकाल्छ। कसरी? पहिल्यै डाउनलोड गरिरहेको भिडियोहरू त्यही मेमोरीमा राखिरहेको अर्थ भने चाहिँ के गर्छन्, फिल्महरू बच्न सक्छन्, तर त्यो फोनहरू जस्तो त्यही कलहरू जस्तै हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी पनि वाइफाई, इन्टरनेट, डाटा कनेक्ट भएको जस्तै मोबाइल जस्तै हामी पनि हुन सकौँ भनेर प्रार्थना गरौँ। हाम्रो इन्टरनेट वाइफाई भनेको चाहिँ पवित्र आत्मा हो, जसले चाहिँ स्वर्गीयसम्म नै हामीलाई त्यो जोड्छन्। अनि हामीलाई वाइफाईले, हैन, इन्टरनेटले हामीलाई सारा संसारमा चाहिँ के गर्छन्, जोड्छन्। अहिले हामीले अमेरिकाका मान्छेसँग भिडियो कलमा बोल्न सक्छौँ, च्याटमा, मेसेन्जरमा बोल्न सक्छौँ, लाइक सब्सक्राइब गर्न सक्छौँ, हैन? अनि त्यति मात्र होइन, हामीले त्यो सबै सारा देशभरि रहेका मान्छेहरूसँग त्यहाँ हामी बोल्न चाहिँ सक्छौँ। तपाईँको श्रीमान सायद विदेशमा होला, हैन? अहिले भर्खरै तपाईँ भिडियो कलमा बोल्नुभयो होला, वाट्सएपमा, मेसेन्जरमा, इमोमा, हैन, भाइबरमा। अनि त्यस्तै पवित्र आत्मा पनि हाम्रो वाइफाई स्वर्गीयको हुनुहुन्छ। हामी पवित्र आत्मा हाम्रो जीवनमा कनेक्सन छ भने स्वर्गसँग कनेक्सन हुन्छ र हामी जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट परमेश्वरसँग हामी कुरा गर्न सक्छौँ र स्वर्गीयको हामी चाहिँ एउटा, हैन, स्वर्गीयको दर्शन चाहिँ हामी देख्न सक्छौँ। आमेन। अनि जोसँग पवित्र आत्मा हुनुहुन्छ उहाँले चाहिँ परमेश्वरको तर्फबाट चाहिँ बोल्नु चाहिँ सक्छन्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे पवित्र आत्मा, हामीलाई खाली